हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने। हामी पनि एकदम तपाईँहरूको माया आशीर्वादले एकदम आराम कुशाल भन्नुपर्छ। आज चाहिँ शर्मिला राई तल निम्तो खान जाँदैछ। निम्तो भन्नाले पूजाको निम्तो छ। पूजा भन्नाले कस्तो पूजा भन्नुहुन्छ भने चाहिँ हाम्रो यो पितृ पूजा, घरको पूजा, घरको चाहिँ नि के अरे कुल देउताहरूको पूजा छ, मङ्सिरे भन्छ। मङ्सिरेमा चाहिँ हाम्रो माइली फुपूले बोलाउनु भएको छ, अनि त्यहाँ जाँदैछ शर्मिला। अनि शर्मिलाको साथमा मिस्टर अनिल पनि जाँदैछु। चाहिँ नि के अरे चट्ट शर्मिलाले मासु र भात खान्छ त्यहाँ गएर, म चाहिँ खाँदिनँ। अनि ग्यास्ट्रिकको समस्याले गर्दाखेरि त्यही भएर म चाहिँ यसो ब्लग बनाउनु हिँडेको क्या। के हो लाटा जस्तो हाई पनि गर्दै।
मासु र भात भन्दा त छोडिँदैन लाग्यो पछाडितिर नि।
ल हेर्नुहोस् है, हाम्रो चाहिँ गाउँघरतिर यस्तो छ। पानी नपरेर बिजोग छ, तुवालो लागेर पुरै धुवाँ धुवाँ जस्तो, धुलोको कणहरू होला सबै यस्तो छ। त मोइक डाँडा पनि मजाले देखिरहेछ।
कता हिँडेको?
आज छ कि आज? हँ?
मङ्सिरेमा?
अँ, जाने होइन, जाउँ।
एकछिनमा।
एकछिनमा जाउँ न, जाउँ। होइन हलो।
हो, यो जैके छ।
जैके, जैके को को जैके हो? यहाँ चाहिँ हाम्रो सञ्जीव भाइको घर बन्दैछ, नयाँ घर। गाउँमा चाहिँ घर थपिँदैछ, एकदम खुसीको कुरा हो। अब गाउँघरमा सबै सेवा सुविधाहरू उपलब्ध भयो भने मान्छेहरू चाहिँ अब सहरतिर बसाइसराइ चाहिँ कम हुने रहेछ क्या। गाउँघरमा अब चाहिने रोड, खानेपानी, राम्रो स्कुल अनि त्यहाँनिर हस्पिटलहरू भयो भने चाहिँ गाउँमा बस्नको लागि एकदम उपयुक्त हावापानी हुन्छ हाम्रो पाहाडको। त्यही भएर पनि गाउँमा घरहरू बढिरहेछ, बस्ती। हजुर। बुहारीले जे होस् प्रगति गरेर बेलैमा घर बनायो। यत्तिको उमेरमा घर गराउनु भनेको चाहिँ धेरै ठुलो प्रगति हो कि। मर्ने बेलासम्म त मान्छेले घर बनाउन सक्दैन। जाउँ।
कता?
मङ्सिर खानु। मनिषा कान्छा पुरै भात।
केसहरू अँधेरोमा।
डाँडा कतिवटा छ अरे पर? 25वटा कि 26वटा मात्रै लिएको रहेछ, होइन?
25वटा होइन, 26वटा छ। ए, छवटा छ पर।
31 कि 33वटा छ भन्छ केटाले।
32वटा।
ठुल्ले ना। ल, बस्नुहोस् है कान्छी।
ए, अरे सुँगुर मासु काटेर
ल, हामी लाग्यौँ है। बस, ढेङ्गा बोक।
ए, तल
कहाँ हालेको माथि? होइन ल। जा, जा, बोक्न केटा, चटपटे खाने पैसा हुन्छ त। अब जाने तिमीहरू कहाँ बोक्नु? ल। आमामा। केटोले घर चाहिँ दामी बनायो है। खोइ कता छ? खुदी चाहिँ छ बेच्ने। साइला बढाइदिनु नि, साइलाले दुई तिनवटा बोकिहाल्छ त भोलि।
र त चामल चाहिँ, खाने चामल कुन खालको छ?
खाने चामल त मैले झारिनँ फुपू, पैसै नउठेर यसचोटि नझारेको।
छैन?
छैन फुपू, नि झारिनँ।
ए, ल, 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 त्यसो भने।
अब खोइ पैसै दिँदैन फुपू, दोकानको 28-29 हजार छ एक घरमा, अनि मेरो पालो नझार्दैको यसचोटि त रिस उठेर।
अनिकालै मरिने रहेछ। ए, अब तलतिरै धाउनु पर्यो खानु चामलको लागि चाहिँ।
हुन्छ। हस्, हस् फुपू, हस्। हुन्छ, हस् फुपू। हस्। ओके, ओके, दर्शक साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यौँ हाम्रो फुपूको घर। यो ठाउँलाई चाहिँ नि के अरे पुठे डाँडा भन्छ। हाम्रो गाउँको बिच टोलो, यहाँ चाहिँ बाक्लो बस्ती छ पुरै। ल हेर्नुहोस् है, यस्तो छ यतातिर बोडी प्रशस्त फल्छ हाम्रोतिर चाहिँ। ट्र्याक्टर चलेको छ अहिले गाउँमा मालामाल ट्र्याक्टरले। जति ती भागको पनि बढी सिबीहरू उठाएर लगिहाल्छ। औ छिटो।
आउँदैछु।
लै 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 लै
कति बेसी नै झरेछ घाममा अल्छी।
मेरो के गर्दा चाहिँ ज्याङ्गार चल्छ। बिच टोल यहाँ चाहिँ एकदमै बाक्लो बस्छ है साथीहरू। हाम्रो गाउँको माझा टोल भन्छ। लगभग माथि हाम्रो घरदेखि चाहिँ यहाँ आउनलाई कसेर मजाले हिँड्दाखेरि 15-20 मिनटमा आइपुगिन्छ। यो लटै भएको घर छ यहाँ चाहिँ हाम्रो माइली फुपूको घर छ।
यस्तो घाममा चाहिँ खोला हेर्नु न, वाक्क गरेको बल्ल
यहाँ चाहिँ हामी आज निम्तो छ, निम्तोमा आएको। धामीहरू आयो कि होइन? ल हामी चाहिँ आइपुग्यो अब यहाँ ट्याक्कसँगले। केटाकेटीहरू पुरै खेलिरहेछ। हौ छिटो
आउँदैछु।
कहाँ छ यो मान्छे यार, आउँदैन। सेवा है सेवा, सबैजनालाई सेवा। सन्चै हुनुहुन्छ सबैजना?
हामी बसिरहेको छौँ है भाइ।
ल ल सेवा हो, आइदिएर
सेवा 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 सेवा।
हुन्छ।
सेवा हजुर, सेवा सेवा सेवा। ए भर्खरै पो छ कि हो नि? नानीहरू पुरै धामी ढिलो आयो कि क्या आज? धामी ढिलो आयो कि क्या?
धामी ढिलो भन्दा पनि हाम्रै घरको ढिलो।
हाम्रो घर काट्छ कति उ गर्छ गर्छ।
ठिकै छ। कोपा सन्चै मलाई चिया खानु हुँदैछ? ल ल ल खाना म त खाना हौ, खाना खाना खाना। तरकारी रेडी हुँदो रहेछ यहाँ हाम्रो। तल्लोपट्टि किचन चाहिँ भोलिदेखि बनाउने अरे, घर चाहिँ तलदेखि आएपछि मात्रै भन्दैछ, भ्याउँदै छैन अरे, उता जाने अरे।
मकैको भातसँग मिसाइदिनु। वात्तै तिन पनि पकाएको छु।
मम्मी सब्जी नुनमा लाग्यो लागेन, सब्जीमा नुन हेर्नु है।
कुन त यहाँ बेचिराखेको छुइनँ।
लाग्यो होला।
खाऊ त टाटो।
शर्मिला राईजीले चाहिँ खानाभन्दा मासु धेरै लिनुहुँदैछ
खाना खानु सुरु गरेको।
भोलि
अरे यार।
तातो पानी
लाप्सु पनि छ हौ अस्तिदेखि नै। किटी तान्नु यहाँ।
के गर्नु?
हुन्छ। वात टेक्चाको छ
माथि मलाई नै अराउँछ हौ।
खाऊ। बाजेको छुङ्गुर पो नाचेको छुङ्गुर होइन बाजे, यस्तो हामी यस्तो गर्दैन नि। बाजेले पुरै लाइक गर्दै हुनुहुन्छ हाम्रो च्यानललाई।
जिउँदो कुन
बाजे चाहिँ माझा पुर्खा मान्छे होइन?
नै फलेर टाङ पनि पाक्छ।
तपाईँको नाम त के भयो? आसबहादुर राई। पुरै आसबहादुर, आसबहादुर र अनिल राईसँगै आज चाहिँ यहाँ हेर्नुहोस् है दर्शक साथीहरू, हामी
हामी बाग्दा र हिँड्दा डुल्दा मात्रै खानुपर्छ।
घरमा पुरै गफसफ गरिरहेको छौँ।
छुट्टा फेरि छुटेछ भने
सेते ढुङ त पुठे चाटु पनि
अब
ए माङ्गलो
सेते पुग्नु त पुठी चाटुमा पारा।
ल हामी त यहीँ जाको खाइँदैछ।
त्यो कथा चाहिँ कसले गरेको?
के त अनि त्यो मङ्सिरको यता त्यता त होइन बाबुलाई म अघि
होइन मङ्सिर पछि धामी बस्दा नि राम्रो त भयो त नि।
हो त।
रातभरिसम्म हल्ला गरेर 12 1 बजीसम्म म त उज्यालो भएछ भनेर हेर्छु त घर हेर्छु त भर्खर 12 बजिरहेको छ राति।
हजुर।
कान छ न हल्ला
कहाँ बस्नु
घरमै। म त हेर्नु।
हिजो त बाउ भनेर पनि होला यहाँ होइन?
अँ हिजो बाउहरू पनि।
रमाइलो भएछ।
अनि त्यो कति छिटो उठेछ भन्छु म चाहिँ।
हजुर।
यसो घर हेरेर त भर्खर 12 बजेको छ रातिको।
सेवा छ है।
सेवा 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 आइपुग्नु भएछ हाम्रो देमाहरू चाहिँ के अरे निम्तो खानु।
हजुर सेवा कोमा बोजू।
मजाले।
अलिकति है पनि।
खानु न।
यो त माछा पाल्ने तलाउ भयो।
जाडोमा चल्छ हौ त्यति त।
हाम्रो छुना उपचारमा जानुभएको हिजो अस्ति भर्खरै हाम्रो काका यहाँ चिन्तामा पुरा आम छुना चाहिँ धरना उपचार खालेवा।
कान चाहिँ मेरो त काका बहरहरू दाको छुइनमा बेरी दाउ मुजिका सरसै।
आमा खालेवा हान हान्टा है नानी चाहिँ पोख्ची मुहानी है मलाई।
के गरेको ल खेलेको आमा कसो ए ए नानी नखेल न धेरै यार लड्छ। हाम्रो घर यहाँभित्र चाहिँ बाक्लो घर छ, यता पनि घर, यो अर्कैको घर हो, यता अर्कैको घर छ, यता अर्कैको छ। यहाँ बाजे 85 वर्ष लगभग 90को हाराहारीमा हुनुहुन्छ र पनि अझै टक्कर हुनुहुन्छ। उहिलेको अर्ग्यानिक खानेकुरा खानुभएको चाहिँ के अरे कोदोको ढिँडो मकैको भात खाएको मान्छे धेरै दह्रो।
बसौँ है बसौँ न।
हुन्छ बाजे, हुन्छ, हस् बाजे। ल यस्तो छ ठाउँ यहाँ हेर्नुहोस्, यता बारीहरू रहेछ, गोठसोठहरू। उताको घर फाल्टै हो, यो घर हाम्रो माइली फुपूको घर हो, यो घर अर्कै हो। यहाँ चाहिँ बाक्लो क्या बाक्लो लोकल। अब दिँदा हुन्छ है नानी, यो सबैजना हतार गर्दैछ। भोक पनि लाग्यो होला, खाएपछि गम गम खान छोडिरहेको छ आधी साह्रो। कान्छा आमा कान्छा कसो हेर ल। ए कान्छा कान्छा है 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 ह्यान्डसेक गरौँ ह्यान्डसेक। आमा कस्तो ज्ञानी यार। है नमस्ते नमस्ते, सलाम सलाम सलाम। खोइ सलाम गरेको don't don't आँखा झिमिक के के सिकाउँथ्यो उहिलेको बुढाहरूले।
कता हिँड्नु भएको दाजु?
कहाँ झर्छ भनेर।
सिकारीहरू।
पुरै पुर्खाहरूको गफ यहाँ आनन्द छ। धेरै छैन होला खाना खाने, अहिले 10-12 जना जति छ। खानुहुन्छ अहिले पस्किँदै जान्छ अर्को।
बोटुकोले छिटो तर बोटुकोले पस्किँदैन।
हाम्रो कान्छीले यहाँ चाहिँ खाना खाने कार्यक्रम। ल नानी नातिनी खोइ के कता कता रिसिभ गर्ने मान्छे नै छैन। ल पसौँ है पसौँ, सबैजना आउनुहोस् है। खाना पसिसक्यो अब खाना। ट्याक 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 ट्याक।
यही दिन्छु है अचारकै।
हुन्छ त्यही अहिले अचारमा लगाउँदा हुन्छ। बिचरा भाइको भातै सिल्छ मजा न खान्छ। सँगै यसरी बसेर कहाँ खानु भयो? अलिक उता बस, उता एकजना अट्छ फेरि।
चम्ची बाजेले माग्दै हुन्थ्यो।
चम्ची आयो।
मैले अचारको दिएको।
लु ज्वाइँहरूलाई पनि यसो पानी सानी दिनु नि। ज्वाइँ हुन्छ, लिनुहोस् न लिनुहोस्, अब त्यो लिनुपर्छ, सबैजनै भगाउनु भएको छ, अब टाइम पनि भयो नि त खाने।
अरू पनि अट्नु
निकैजनाको।
अरू सबै बोलाइदिने बाहिरकोहरू पनि।
तल्लो बोटु।
ओटा याङ्नी ठाउँमा ओटा बाना नि पुर्खा मुना यहाँ कुनाभित्र आउनु न, कुनाभित्र देवा हो यता बस्नुहोस् न। ए ठाउँ कति छ छ नि होइन, ऊ पर बिचमा छ धामी बुढोको छेउमा। धामी बुढोको छेउमा त जानु न भइ त भइ। सबैजना बस्नु यहाँ, बुढो पुर्खा मान्छेलाई छोडिदिउँ हो त्यहाँ बिचमा बुढो मान्छे।
नुनहरू लानु है, खल्लो पो हुन्छ तरकारी त, नुन खाने त।
पानीहरू देऊ न, एकछिन पानी देऊ न, ग्लास लोटा सफाइ हो, लोटै देऊ न लोटै।
नानी यहाँ कप छ त, मग छ त।
डाडु हल्टोले थप
ले बुढो।
हो त्यही थपी खानुहोस् न त्यहाँ राखेर, हो त्यही राख्दैन, थपी खानुहुन्छ उहाँहरूले, को कोलाई आवश्यक हुन्छ कि।
बाजे डाडु हल्लाउँदै ल्याइदिनुहोस् है। रस
बाजेलाई डाडु
डाडु हल्लाउँदै।
मोटा त
त तपाईँहरू अचार खानुहुन्न?
अचार खाने जति लानु है।
अनि हाम्रो कान्छी
खाएन चुमुर छ कता गयो?
मैले
मैले मात्रै बनाएर सबैले बनाएको। जेठा रस है, रस मासु त म खाँदिनँ। लु अलिक बाजे रस खान्छ बुढा मान्छे। खाऊ न, अलिक खाऊ। बाजेलाई भात नदिएको रस हाल्नु त, रस हाल्नु।
भान्जी खाना धमाधम खानु हुँदैछ यहाँ सबैजना।
नखाइदियो बुढीहरूले। खाऊ न। ए यता पर्ने तिमी त।
दाल साल होला।
गामघरको हाम्रो निम्तो पूजामा चाहिँ प्रायः जस्तो अब घरभित्रै खाने दिन्छ खानाहरू होइन, आफन्तजन इष्टमित्र छरछिमेकीहरूलाई, किनभने थोरैजना नै हुन्छ, पूजामा खासै धेरै निम्तो गरेको भइँदैन। अनि यहाँ चाहिँ खाना खाने कार्यक्रम धमाधम चल्दैछ, सबैजना खाना खानुहुँदैछ। आइपुग्नुभयो साना बा।
हामी त आइपुग्यौँ त।
लु सेवा।
सेवा सेवा, नमस्कार।
ल तिम्रो बिस्तारो आउने, लु बस्नु है सबैजना, लु बिस्तारो।
तपाईँको साथी सुँगुर बेच्नु हुने हो।
बिहा आउँछ राजाङको सँगैको भएको अरे होइन? अनि राजाङको त पुरै छैन, बिहाउन आँटेको छ, अनि तेरो त छैनै भएको छैन, अन्त कसले भयो?
हाम्रो खासै भोलि हुने छैन हाम्रो।
ए ल अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ, खानासाना खाएर सबैजनालाई बिदा मागेर जानु पर्यो। लु सबैजना छुटिराखौँ है त, देवाहरू दाजुहरू सबैजना। लु आइत्रजी हामी लाग्यौँ ल। हजुर
अनि जिन्दगीभर छुट्ने कि एक दुई दिनको लागि?
एक दुई दिन फेरि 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 भेट्नुपर्छ त्यहाँ, फेरि भेट्नुपर्छ।
ए ल भेट्नुपर्छ है।
ल फुपू हामी लागेको है, ल गएको, ल जाउँ हो कि के गर्ने बेच्चा
मलाई गर्नु न।
पशु भयो, हामी त फर्किने बेला भएको, हामी त फर्किन्छौँ।
ल ल,
उहाँ चाहिँ मेरो साना बाउ, मेरो अन्तरी सानीको चाहिँ श्रीमान।
यसरी पठाउँदैन।
तपाईँको नाम त के पो?
मेरो टलक बहादुर,
तिलक कुमार राई। उहाँ चाहिँ इन्डियन आर्मी, अहिले चाहिँ रिटायर भएर महिनाको 50-60 हजार चाहिँ के अरे पेन्सिङ आउँछ।
टलक बहादुर भन न।
एक लाइक हानिदिनु न साना बाउ, यस्तो गर्दैन।
यस्तो। ल, यस्तो। म चाहिँ टलक बहादुर हो क्या।
टलक बहादुर हजुर।
जहीँ गए पनि टल्किन्छ क्या त्यो।
ओके, ल बस्नुहोस् ल सबैजना, ल छुटिराखौँ ल, ल देवाहरू, ल ल ल बुढो मान्छे हामी लाग्यौँ है, ल सबैजना, ल सबैजना बिस्तारै दाजुहरू, ल लागेको हामी। ओके गाइसहरू, आज चाहिँ हामी यहाँ निम्तो खाएर फर्किँदैछौँ अब होइन। निम्तो सकिएको छ, जाऊ न लिएर आऊ। जाँदैछौँ हामी चाहिँ। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै माया माया गरेर चाहिँ गरी स्किप नगरी हेरिदिनु होला। हाम्रो भिडियो हेरेर एकदमै मनोरञ्जन लिनु होला, एकदमै खुसी हुनु होला, एकदमै हाँस्नु होला, हा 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 गरेर होइन। राम्रो भए पनि नराम्रो भए पनि हाँस्यो भने चाहिँ तपाईँको आयु बढ्छ के, 1-2 सेकेन्ड भए पनि आयु बढ्छ दिनमा। त्यसरी नै धेरै हाँसियो भने 1-2 सेकेन्ड 1-2 सेकेन्ड गर्दाखेरि वर्षमा एक दिन आयु बढ्छ। त्यसैले मैले तपाईँहरूलाई मेरो भिडियो जहिले पनि भन्ने गर्छु, हेरेर यसरी हाँस्नु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एकदमै माया गरेर सब्सक्राइब गरेर हामीलाई माया गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई, शुभ दिन।